नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार भाइ, ल बस।
अनि दाइ सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छ, के हुने र, तिम्रो के छ त खबर?
ठिकै छ दाइ। अरू त के हुन थियो र, टाढादेखि आएको थकाइ लाएर दाइ।
अनि ए ल ल बस बस, ठिक छ। के गर्ने भाइ, केही काम छैन, त्यही पनि अब यसो भर्खरै आएको थिएँ, यसो रेडियो सुन्न भनेर बसेको भाइ।
ए अँ, यो प्रधानमन्त्रीको बारेमा अहिले नयाँ नयाँ कुरा आएको रहेछ।
अँ सुनौँ सुनौँ ब्रो। अँ होइन, त्यही सुन्थेँ, के कुन रेडियोमा पनि आउँदैछ अरे, त्यही भएर सुन्न थालेको भाइ।
ए ल सुनौ न त, सुनौ के के रहेछ, कसो रहेछ।
ल ल ल हुन्छ ल, के रहेछ कुन्नि,
महिनौ दिन कटाएका प्रधानमन्त्री र सकसपूर्ण दिन कटाइरहेका नागरिकको संवाद अबको क्रममा।
प्रधानमन्त्रीज्यू, महिनौ दिन कटाउनु भयो होइन त?
ए बाबा, अनि यस्ता 100 दिन तपाईँलाई कति कति गरेका त भने यो के नयाँ कुरो त भन्दैखेलाई।
यसपटकको महिनौ दिन कस्तो भयो त तपाईँको?
ए बाबा, भन्दैखेलाई कस्तो हुनु पर्ने, जस्तो हुनु पर्ने थियो त्यस्तै भयो।
जस्तो भनेको कस्तो प्रधानमन्त्रीज्यू?
है तेरिका भनिहाल्नु, त्यस्तै भयो भनेदेखिलाई।
त्यस्तै भनेको कस्तो?
हेर्नुहोस् है, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, अलिक कम बोल्नुहोस्, चुप लाग्नुहोस् तपाईँ, सुन्नु भएन?
सोध्न पाउनु हामी नागरिकको अधिकार हो नि प्रधानमन्त्रीज्यू।
के को अधिकार, कस्तो अधिकार भनेदेखिलाई तपाईँले जे सोध्यो त्यही भन्नुपर्छ भन्ने कसले हेर्छ यहाँ? भनेदेखिलाई तपाईँले सोध्नु भन्न नचाहनु पनि मेरो अधिकार भयो।
त्यही पनि तपाईँले महिनौ दिन उपलब्धिपूर्ण भयो भन्नुभएको थियो क्यारे, तर उपलब्धि त केही भएको देखिन्न।
ए बाबा, अनि किन भएन, कसलाई भएन उपलब्धि? मलाई हेर्नुहोस् उपलब्धि भयो, आरजुलाई हेर्नुहोस् उपलब्धि नै उपलब्धि, प्रचण्डजीलाई हेर्नुहोस्, उहाँकी छोरी रेणुलाई हेर्नुहोस् कति धेरै उपलब्धि भयो। रामचन्द्रजीको काङ्ग्रेस पार्टीलाई नहुनु छुट्टै कुरा, तर मलाई र प्रचण्डजीलाई त उपलब्धि नै उपलब्धि भएको छ नि भनेदेखिलाई।
तपाईँहरूलाई मात्रै भएर हुन्छ त?
को हामीलाई मात्रै भएको छ? तपाईँ बढ्ता बोल्दै भने चाहनुहुन्छ। अहिले तपाईँका मन्त्रीहरूलाई पनि उपलब्धि नै उपलब्धि छ, हेर्नुहोस् जति धेरै मन्त्री छ उति धेरैलाई उपलब्धि छ भनेदेखिलाई।
मन्त्री धेरै हुँदा कसरी उपलब्धि भयो त?
ए बाबा, हामी कस्तो कुरो नबुझ्ने मान्छे रहेछ यो त। तिहारको मुखमा पनि मन्त्री भएका छन् हेर्नुहोस्, गाडीमा झन्डा हल्लाएर हिँड्न पाएका छन्, घर परिवार आफन्त सबै खुसी भएका छन् हेर्नुहोस्। बाटोमा हिँड्दा पहिले सांसदहरूसँग मात्र ठोकिन्थ्यो, अब त मन्त्रीहरूसँग पनि ठोक्न पाइने भएको छ नि भनेदेखिलाई। अस्ति मात्र बानेश्वरमा मन्त्री चढेको गाडीमा मान्छे ठोकिएछ हेर्नुहोस्। जता गयो त्यतै मन्त्री भएन त उपलब्धि भनेदेखिलाई।
तर मन्त्रीले त बस्ने र काम गर्ने ठाउँ नै पाएका छैनन् रे।
ए बाबा, अनि ठाउँ नपाएर के म त भन्छु, होटेलमा बस्छन्, त्यहीँ बसेर काम गर्छन् भनेदेखिलाई उनीहरूको पैसा खर्च हुँदैन के अरे, सरकारको जानियो।
अनि सरकारी रकम अनावश्यक ठाउँमा खर्च भएपछि देशलाई घाटा हुँदैन त?
ए बाबा, अनि कसरी हुन्छ घाटा? होटेलमा कसको लगानी छ? नेपाली व्यवसायको होटेलमा चामल दाल तरकारी कहाँबाट जान्छ? गाउँठाउँका खेतबारीबाट सरकारको होटेलमा धेरै खर्च गर्नु भनेको त्यही पैसा किसानकोमा समेत पुग्नु भनेदेखिलाई तल्लो वर्गसम्मका नेपालीलाई ध्यान दिएर सरकार विस्तारमा गरेको छ। बुझ्नु सुन्नु छैन त्यसै उफ्रिन्छ भाइ यो मान्छे, बाबा हो नि।
तर मन्त्रीको संख्या धेरै भयो भनेर निकै आलोचना भइरहेको छ नि।
ए बाबा, आलोचना नपच्नेहरूले आलोचना गर्छन्, गरिदिनुहोस्। सोह्र श्राद्धमा श्राद्ध खान नपाउने श्राद्ध काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेदेखिलाई त्यहाँ माथि मन्त्रीको सङ्ख्या कसरी धेरै भयो? पहिले 205 जना सांसद हुँदा मैले नै 48 जना मन्त्री बनाएको, अहिले त सांसदको सङ्ख्या 3 गुणा बढी छ। ए बाबा, अनि त्यही हिसाबले त मन्त्रीको सङ्ख्या झन्डै 150 पुग्नु पर्यो, बल्ल 64 मात्र भएको छ।
भनेपछि 150 पुग्न सक्छ।
तपाईँलाई के को चासो भयो? किन तपाईँले सोध्नु पर्यो? पुग्न पनि सक्छ, पुग्यो भने झन् राम्रो।
कसरी राम्रो?
ए बाबा हो नि, मन्त्री धेरै हुनु भनेको धेरैलाई सुख सुविधा हुने हो। सुख सुविधा पाउने भए धेरै भने फाइदा देशलाई नै हुन्छ नि।
तर प्रधानमन्त्रीज्यू, मन्त्री बन्नेहरूलाई उपलब्धि भयो होला, तपाईँहरूलाई भयो होला, हामी जस्ता नागरिकलाई त तपाईँको यो प्रधानमन्त्री कालमा केही भएन।
ए बाबा हो नि, किन वर्षा हट्यो, दसैँ गयो, अब तिहार आउनु लाग्यो। दिनौँ झरी बादल भइरहेको भए के हुन्छ? वर्षा हरायो, बाढी हरायो, धनजनको नोक्सान कम भयो, उपलब्धि भएन। कुरो बुझ्नु छैन, त्यसै उपलब्धि भएन भने त।
अहिले झरी वर्षा बाढी पर्यो त हट्ने बेला नै हो नि। तपाईँ प्रधानमन्त्री नभएको भए अहिले यस्तै हुन्थ्यो होइन र?
ए बाबा, अनि हुन्थ्यो हो, सब थोक गरेको मैले नै हो नि। मेरै बेलामा यसपटक दसैँ चाडो आएको हो। दसैँ चाँडो हुनु भनेको बाढी पिँढीलाई छिटो खुसी छाउनु, अनि दुईवटा चुनाव गर्न बाँकी छ। दसैँ चाँडै मनाएर छिटो चुनाव गर्नुपर्छ।
हो,
स्थानीय चुनाव सकिन लाग्यो, अब प्रदेश र केन्द्रको चुनाव हुँदैछ। सबै मेरो कार्यकालमा उपलब्धि भएका हुन्।
कामै गर्दैन कि यस्तो बस्ने
तर प्रधानमन्त्रीज्यू, यो त यसै पनि हुनुपर्ने
हाम्रो देशको राजनीति यस्तै छ,
त्यही त नि, हाम्रो देशमा यही
कुरा, संवैधानिक व्यवस्था अनुसार नै माघसम्म तीनवटै तहको चुनाव हुनुपर्छ।
के गर्नु अब।
तपाईँको सट्टा अर्को मान्छे प्रधानमन्त्री भएको भए पनि त हुन्थ्यो, के ठुलो कुरा भयो र?
जसले नराम्रो काम गर्छ त्यही चल्छ है।
ए बाबा हो नि, किन भएन? तपाईँले गर्दा भएको हो त। बढ्ता कुरा गर्ने मान्छे रहेछ यो त बाबा हो नि। जे जे राम्रो भइरहेछ मेरै कारणले गर्दा भइरहेछ भन्ने कुरा यहाँबाट ठोका गर्न चाहन्छु मैले।
तर प्रधानमन्त्रीज्यू,
के को तर भनिरहेछ नि हो? तर न सर, चुप लाग्नुहोस् तपाईँ।
प्रधानमन्त्री झोक्किँदै उठे, संवाद खतम भयो। मिलन तिमिल्सिनाले उज्यालो अनलाइनको लागि तयार पारेको यो कमेडियन लेख यात्रा अनलाइन टिभीको प्रस्तुति।
ठ्याक्कै
प्रस्तुता महेश बोहरा र मदन पौडेल।
सुन्नुभयो भर्खर के भन्नु?